चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपिएलमा प्रयोग गर्ने जर्सी सार्वजनिक गरेको छ। मंगलबार चितवनको भरतपुरमा आयोजित कार्यक्रममा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले उक्त टिमको जर्सी सार्वजनिक गर्नुभएको हो। उक्त अवसरमा उहाँले टिम राइनोजको मस्कट र टिम एन्थम पनि सार्वजनिक गर्नुभएको थियो। मेयर रेणु दाहालले भरतपुर महानगरपालिका राष्ट्रिय खेलाडी उत्पादन गर्न लागि परेको बताउनुभयो। उहाँले राष्ट्रिय खेलाडी उत्पादनको लागि महानगरपालिकाले विद्यालय स्तरीय लिग, क्रिकेट, फुटबल लगायत विभिन्न खेलकुदहरू आयोजना गर्दै आएको बताउनुभयो। उहाँले प्रिमियर लिगमा चितवन राइनोजको भूमिका सशक्त रहनेमा आफू विश्वस्त रहेको बताउनुभयो। त्यस्तै चितवन राइनोजका अध्यक्ष आयुष न्यौपानेले एनपिएलले स्थानीय क्रिकेट खेलाडीहरू अवसर प्रदान गरेको बताउनुहुँदै यसले युवा खेलाडीहरूको क्षमता बढाउन राम्रो अवसर भएको बताउनुभयो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा पहिलो संस्करणको एनपिएल मङ्सिर 15देखि पुस 6 गतेसम्म हुँदैछ।
मा हुने विश्वकपका लागि छनौट हुनुभएको छ। यसका लागि पनि यहाँ सम्पूर्ण महिला क्रिकेट खेलाडीहरू, क्रिकेट प्रेमी सम्पूर्ण खेलाडीहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। हामी सबै बधाईका पात्र छौँ र सबैलाई पनि बधाई भन्न चाहन्छु। यो सँगसँगै भरतपुर महानगरपालिका खेलकुदको एउटा हबको रूपमा विकास हुँदैछ। त्यसका लागि पनि हामीले एउटा दक्ष र योग्य खेलाडी उत्पादन गर्नु हामी सबैको कर्तव्य र जिम्मेवारी रहन आएको छ। त्यसर्थ चितवन मेडिकल कलेजले चितवन राइनोजलाई अनुबन्धन गरेर जुन खालको एउटा जमर्को गर्नुभएको छ र उहाँहरूले जुन उद्देश्यका साथ दक्ष र योग्य खेलाडी उत्पादन गर्नका लागि एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। भरतपुरमा हामी विभिन्न अब खेल प्रतिभाहरूलाई हामीले नयाँ नयाँ खेल प्रतिभाहरूलाई जन्माउनका लागि हामीले विद्यालय स्तरीय लिग आयोजना गरेका छौँ।
सांस्कृतिक र गौरवको प्रतीक बनेको छ। हामी चितवन राइनोजको रूपमा क्रिकेटको विकासलाई स्थानीय स्तरमा अघि बढाउन प्रतिबद्ध छौँ। यसले न केवल हाम्रो क्षेत्रको क्रिकेटलाई सुधार्नेछ, बरु नेपालको युवा खेलाडीहरूको क्षमता पहिचान गरेर उनीहरूको दीर्घकालीन रुचि र सहभागिता बढाउनेछ। मेरो केही साथीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ, त्यस्तो देशमा अध्ययन गरेर उहाँहरू नेपाल फर्किनै चाहनुहुँदैन। तर आज चितवन राइनोज र यहाँको क्रिकेटको विकास जुन एनपिएलले एउटा इनिसिएटिभ लिएर आएको छ, यसले हामी युवा खेलाडीहरूलाई एक अवसर दिँदैछौँ, जसले उनीहरू नेपाल फर्किएर पनि एउटा आफ्नो करियर बनाउने एउटा उनीहरूले धारणा राख्न सक्नुहुनेछ। र यो योगदान पुर्याउने प्रेरणा एनपिएल र चितवन राइनोज जस्ता हाम्रो 8वटा फ्रेन्चाइज टिमहरूले दिनुहुनेछ। हाम्रो टोली चितवन राइनोज गैँडा जस्तो बलियो, जुझारु र अडिग छ। हामी आफ्नो नारामा विश्वास गर्दछौँ, फियर the charge. र यो केवल एउटा खेल होइन, हाम्रो संस्कृति र हाम्रो बाचाको प्रतीक हो।